नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। आधुनिक जीवन शैली, प्रदुषण, वंशाणुगत गुण लगायतका कारण धेरै मानिसमा तालु खुइलिने समस्या देखिने गरेको छ। यस्तो समस्या पुरुषको तुलनामा महिलामा निकै कम मात्र देखिन्छ। उमेर बढ्दै जाँदा तालु खुइलिने समस्या त आम समस्या हो, तर कम उमेरमै तालु खुइलिने समस्या आयो भने त बर्बाद भइहाल्यो। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। आधुनिक विज्ञानमा हालसम्म कपाल रोप्ने पद्धति बाहेक तालु खुइलिने समस्याको पूर्ण समाधान आइसकेको छैन। तर नआत्तिनुहोस्, हाम्रो घरमै पाइने चिजबाट तालु खुइलिने समस्याको समाधान खोजौँ। आउनुहोस्, म आज तपाईमाझ तालु खुइलिने समस्या छ, यो हो समाधानको घरेलु उपाय भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जानौं तालु खुइलिने समस्याको समाधानको घरेलु उपाय। नम्बर 1, तालु खुइलिने समस्या छ भने नियमित रूपमा हरियो धनियाँको रसले टाउको मालिस गर्ने गर्नुहोस्। यसो गर्दा कपाल झर्ने समस्या समाधान हुनुका साथै तालु खुइलिएको स्थानमा बिस्तारै नयाँ कपाल पलाउन थाल्छ। नम्बर 2, अमलाको धुलोमा नरिवल वा चमेलीको तेल मिसाएर बनाएको मिश्रणले टाउको मालिस गर्ने गर्नुहोस्। तालु खुइलिने समस्या समाधान हुन्छ। नम्बर 3, यस्तै नियमित रूपमा अमलालाई काँचै अचार बनाएर वा जुस बनाएर जुनसुकै तरिकाले खाने गर्दा यस्तो समस्यामा राहत मिल्छ। नम्बर 4, अनारको दाना, पात र बोक्रालाई एकैसाथ पिनेर पेस्ट बनाउनुहोस्। यस्तो पेस्टलाई तोरी वा नरिवलको तेलमा मिसाएर आगोमा पकाएर बचेको तेलको मिश्रणलाई कपालमा लगाउनुहोस्। यसो गर्दा कपाल झर्ने समस्याबाट राहत मिल्छ। नम्बर 5, निमको तेल नियमित 1 महिनासम्म कपालमा लगाउने गर्नुहोस्। यसो गर्दा कपाल झर्ने समस्या रोकिनका साथै झरेको स्थानमा बिस्तारै कपाल पलाउन थाल्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।